शनिबारदेखि काठमाडौँ उपत्यकाका सबै संग्रहालय बन्द हुने। माओवादी केन्द्रको केन्द्रीय समिति बैठक स्थगित भयो। नारायणगढ मुगलिन सडक खण्ड खुल्यो। भन्सार एजेन्टको परीक्षा दोस्रो पटक स्थगित। प्रधानमन्त्री शेरबहादुर देउवाले राष्ट्रको नाममा सम्बोधन गर्दै आगामी 3 दिनसम्म मौसम सुधार नहुने। पूर्वाञ्चल विश्वविद्यालयको परीक्षा पनि स्थगित भयो। आजबाट सार्वजनिक स्थानमा खोप कार्ड अनिवार्य गरियो। 5 दलीय समन्वय समितिको बैठक आज बस्दै। घानामा विस्फोटक कैयौँ घर ध्वस्त, 17 शव भेटिए। वैशाखमा अर्ली इलेक्सन गर्न फेरि प्रतिनिधि सभा भङ्ग गर्नुपर्छ। विमानस्थलमा स्वास्थ्य मापदण्डको खिल्ली, सरकारले बनाएका नियम कसैले पनि पालना नगरेको पाइयो। नेपालमा कोरोना संक्रमण तीव्र, 14 जिल्ला रेड जोनमा। मध्यपश्चिम विश्वविद्यालयको परीक्षा पनि स्थगित भयो। काठमाडौँ उपत्यकामा आजदेखि सवारीमा जोर बेजोर प्रणाली लागू। महामारीमा सञ्चालित विद्यालयहरूलाई कारवाहीको चेतावनी। बेनी जोमसोम सडक दैनिक 6 घण्टा बन्द हुने। 8 नागरिक अगुवाले भने मन्त्री रेणु यादवलाई तत्काल बर्खास्त गरियोस्। साताको छैटौं दिन पनि बढ्यो सुनको भाउ। प्रत्येक उडानपछि अब जहाज निसंक्रमित गर्नुपर्ने। आयल निगमले भन्यो मूल्य समायोजन हुँदा पनि घाटामा छ। अटेर गरी खुल्ने विद्यालयहरूलाई कारवाही गर्ने काठमाडौँ महानगरको चेतावनी। मन्त्री यादवको धम्कीप्रति प्रधानमन्त्रीको मौनता विडम्बना भन्दै नेकपा एमालेका नेता प्रदीप गेवालीको भनाई। गायिका समीक्षा अधिकारीको दोधारो स्ट्याटस, पहिला पलसँग अनैतिक सम्बन्ध छैन भन्ने फेरि भनाई खारेजी गर्ने। खोप पूरा गर्ने विदेशी पर्यटकहरूलाई अनराइभल भिसा यथावत। काठमाडौँमा भेरिसेल खोपको बुस्टर डोज कार्यक्रम स्थगित। लकडाउन र आजबाट के के बन्द भयो त, यसबारे पुरै जानकारी। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। म आर्यन न्यौपाने। दैनिकी जस्तै तपाईहरुमाझ देश तथा विदेशका केही महत्त्वपूर्ण अनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतका लागि तपाईहरुले यो भिडियोलाई एउटा लाइक अवश्य गर्नुहोला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। साथै छेउमा रहेको बेलघन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् आजको पहिलो समाचार सुरु गरौँ। नेपालमा कोरोना संक्रमण तीव्र र 14 जिल्ला रेड जोनमा रहेको प्रसङ्गबाट। कोरोना संक्रमित बढ्दै गएपछि 14 जिल्ला रेड जोनमा परेका छन्। स्वास्थ्य जनसङ्ख्या मन्त्रालयले 500 भन्दा बढी संक्रमित भएका जिल्लाहरूलाई रेड जोनमा राखेको छ भने मन्त्रालयका अनुसार बागमती प्रदेशका काठमाडौँ, ललितपुर, भक्तपुर, चितवन, मकवानपुर र काभ्रेपलाञ्चोक रेड जोनमा परेका छन् भने यस्तै प्रदेश 1का मोरङ, सुनसरी र झापा तथा मधेस प्रदेशको धनुषा रेड जोनमा परेका छन्। गण्डकीको कास्की, लुम्बिनीको बाँके र रूपन्देही तथा सुदूरपश्चिम प्रदेशको कैलालीमा रेड जोनमा परेका छन्। मन्त्रालयको तथ्याङ्क अनुसार बिहिबारसम्म नेपालमा कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 57,000 नाघेको थियो भने सक्रिय संक्रमित मध्ये काठमाडौँ उपत्यकाका 3 जिल्ला काठमाडौँ, ललितपुर र भक्तपुरमा मात्रै 37,093 जना रहेका छन्। पछिल्लो 4 दिन यता कोरोना संक्रमितको दर उकालो लागेको छ भने पछिल्लो दिनमा धेरै मानिसहरूमा दिनहुँ कोरोना संक्रमण पुष्टि भइरहेको छ। दर्शकवृन्द, काठमाडौँ, भक्तपुर र ललितपुर जिल्लामा प्रशासन कार्यालयले आज रातिदेखि लागू हुने गरी निजी तथा सार्वजनिक यातायातका सवारी साधनमा जोरबिजोर प्रणाली लागू गरेका छन्। तपाईहरुले साँचो सुन्नुभयो। 3 जिल्लाका प्रमुख जिल्ला अधिकारीको संयुक्त बैठकले कोरोना संक्रमणको जोखिम कम नभएसम्मका लागि जोरबिजोर प्रणाली लागू गर्ने निर्णय गरेको हो। यसैगरी सार्वजनिक सवारीमा सिट क्षमता भन्दा बढी यात्रु नराख्न, सबै यात्रुलाई मास्क अनिवार्य गर्न, सवारी साधनको ढोकामा र सवारी साधनभित्र यात्रुले प्रयोग गर्ने गरी सेनिटाइजरको व्यवस्था गर्नुपर्ने आदेशमा उल्लेख गरिएको छ। यसैगरी जिल्लाभित्रका सबै सार्वजनिक र सरकारी निकायमा आलोपालोमा सेवा प्रवाहको उचित प्रबन्ध कार्यालय प्रमुखले गर्ने आदेशमा उल्लेख गरिएको छ। यस्तै डिपार्टमेन्टल स्टोर, सपिङ मल लगायतका अधिकतम 20 जना भन्दा बढी प्रवेश नदिने गरी आवश्यक व्यवस्था मिलाउन निर्देशन दिएको बताइएको छ भने सार्वजनिक सेवा लिन जाँदा अनिवार्य खोप कार्ड बोक्नुपर्नेछ भने यस्तै सार्वजनिक ठाउँमा थुक्न र प्रतिबन्ध पनि लगाइएको छ। तराई मधेसमा राजनैतिक अभियानलाई तीव्र बनाइरहेका चन्द्रकान्त सीके राउतलाई लक्षित गर्दै अर्को गौर नरसंहार गराउने धम्कीपछि विवादमा तानिएकी भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणु यादवलाई पदबाट हटाउन दबाव बढेको छ। यही बुधबार रौतहटको गौरमा आयोजित राजनीतिक कार्यक्रमलाई सम्बोधनका क्रममा यादवले व्यक्ति हत्या र सामाजिक हिंसा फैलाउने अभिव्यक्ति दिएको प्रति 8 जना नागरिक अगुवाहरूले पनि आपत्ति जनाएका छन्। यसरी वक्तव्य निकाल्नेहरूमा डाक्टर केदार नरसिंह केसी, चरण प्रसाई, गणेश कुमार मण्डल, सुशील प्याकुरेल, तारानाथ दाहाल, इन्द्र अर्याल, महामुनीश्वर आचार्य र कङ्कणी दीक्षित रहेका छन् भन्दै बताइएको छ। बहालवाला मन्त्रीले पनि हत्याको धम्की दिनु र विगतका हत्याकाण्डमा सामेल भएको विषयलाई गर्वसाथ स्वामित्व लिनु मुलुकमा जारी दण्डसहितको प्रतिफल हो भन्दै बताइएको छ। सीके राउतले पनि मन्त्री यादवलाई बर्खास्त गरी पक्राउ गर्न भने माग गरिसकेका छन् र मन्त्री यादवले माघ 5 गते आयोजित कार्यक्रममा जनमत पार्टीका अध्यक्ष सीके राउतको नाम लिएर राउतलाई गौर हत्याकाण्ड जसरी नै घेरा हाले ज्यान लिने धम्की दिएकी थिइन्।
काठमाडौँ जिल्लामा बुस्टर डोज खोप कार्यक्रम स्थगित भएको छ। भेरिसेल खोप अभाव भएपछि हालका लागि बुस्टर डोज दिन कार्यक्रम रोकिएको स्वास्थ्य कार्यालयका प्रमुख शम्भु काफ्लेले जानकारी दिनुभएको हो। तर कोभिडसिल्डको हकमा भने बुस्टर डोज खोप अभियान सञ्चालन भइरहेको छ। हामीसँग भेरिसेल खोपको मौजदात नै कम रहेको थियो। सबै अस्पताल तथा खोप केन्द्रहरूलाई 200-300 पठाउँदा अस्ति नै सकियो, काफ्लेले भनेका छन्। विभागले भेरिसेलको खोप पाइपलाइनमा छ भन्ने जानकारी गराएको छ र भेरिसेलको बुस्टर डोज लगाउने केही मानिस अझै कुर्नुपर्ने हुन्छ भन्दै उहाँले बताउनु भएको छ। अहिले बुस्टर डोज लगाउने धेरै मानिसहरूले भेरिसेलका खोप लगाएका छन् भने हामीसँग खोपको अभाव भएकाले व्यवस्थापन गर्न सकेका छैनौँ, काफ्लेले भनेका छन्। हाल काठमाडौँ जिल्लामा 22वटा खोप केन्द्र खोप दिएको छ भन्दै बताइएको छ। यानि कि काठमाडौँ उपत्यकामा भेरिसेल खोपको बुस्टर डोज कार्यक्रम स्थगित भएको छ। पूर्वाञ्चल विश्वविद्यालयले पनि परीक्षा स्थगित गरेको छ। आइतबारदेखि माघ मसान्तसम्म सबै परीक्षा स्थगित गरिएको परीक्षा नियन्त्रक मोहन बस्नेतले जानकारी दिएका छन् र आज बसेको परीक्षा निर्देशन समितिको बैठकले परीक्षा स्थगित गर्ने निर्णय गरेको नियन्त्रक बस्नेतले बताएका छन् र उनले भनेका छन्, आज हामी बैठक बसिरहेका छौँ। 9 गतेदेखि माघ मसान्तसम्म हाललाई सबै परीक्षा स्थगित गर्ने निर्णय गरेका छौँ भने पियुले 5 वर्ष BLLB को परीक्षा सञ्चालन गरिरहेको छ भन्दै बताइएको छ। कोरोना भाइरसको तेस्रो लहर तीव्र गतिमा फैलिन थालेपछि विश्वविद्यालयले परीक्षा स्थगित गरेको हो। त्रिभुवन विश्वविद्यालय र काठमाडौँ विश्वविद्यालयले पनि परीक्षा स्थगित गरिसकेका छन्। दर्शकवृन्द, आजदेखि सार्वजनिक स्थानमा जाँदा कोरोना भाइरस विरुद्धको खोप लगाएको प्रमाण स्वरूप खोप कार्ड देखाउनु पर्ने भएको छ। यसैगरी जिल्लाभित्रका सबै सार्वजनिक निकायमा सेवा प्राप्त गर्न पनि खोप कार्ड अनिवार्य गरिएको छ। जिल्ला प्रशासन कार्यालयहरूले सरकारी कार्यालय, होटल, रेस्टुरेन्ट, सिनेमा हल, रङ्गशाला, हवाईयात्रा, पार्क आदिमा जाँदा पनि खोप कार्ड बोक्नुपर्ने बताइएको छ। कोरोना खोप लगाएको कार्ड मोबाइलमा देखाए पनि हुनेछ भने सबै निकायहरूले खोप कार्ड हेरेर मात्र आगन्तुकलाई प्रवेश गर्न दिनु जिल्ला प्रशासन कार्यालयहरूले जारी गरेको आदेशमा उल्लेख गरिएको छ। कोरोना संक्रमणको दर बढ्दै गएपछि काठमाडौँ उपत्यकामा आज राति 12 बजेदेखि र निजी सार्वजनिक सवारी साधनहरूमा जोर बिजोर प्रणाली लागू गरिएको छ। यसैगरी जिल्लाभित्रका सबै सार्वजनिक र सरकारी निकायमा आलोपालो सेवा प्रवाहको प्रबन्ध मिलाउन समेत भनिएको छ। मध्यपश्चिम विश्वविद्यालय परीक्षा व्यवस्थापन कार्यालयले पनि परीक्षाका सबै कार्यक्रम स्थगन गरेको छ। परीक्षा व्यवस्थापन कार्यालयले कोभिड-19 को नयाँ भेरिएन्टको संक्रमण फैलावटका कारण आजदेखि परीक्षा स्थगन गरेको जनाएको छ। परीक्षा व्यवस्थापन प्रमुख डाक्टर आनन्द प्रसाद सुवेदीले अर्को सूचना जारी नभएसम्मका लागि परीक्षा स्थगन गरिएको जानकारी दिएका छन् भने यही माघ 2 गतेदेखि इन्जिनियरिङ संकाय अन्तर्गत स्नातक तह र प्रथम सेमेस्टरको परीक्षा चलिरहेको थियो। स्थगन गरिएका परीक्षा कार्यक्रम कम्तीमा 7 दिनको सूचना दिई पुनः प्रकाशन गरिने परीक्षा व्यवस्थापन कार्यालयले जनाएको छ। काठमाडौँ महानगरपालिकाले महामारी तीव्र रूपमा बढिरहेका बेलामा केही निजी विद्यालय सञ्चालन भइरहेको भन्दै कारवाही गर्ने चेतावनी दिएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको निर्णय विपरीत महानगरपालिकाका केही निजी विद्यालय सञ्चालन भइरहेका छन् भने कोरोना भाइरसको तेस्रो लहर तीव्र रूपमा बढिरहेको भन्दै सरकारले गत पुस 27 गते सबै विद्यालयमा भौतिक उपस्थितिमा सञ्चालन नगरी वैकल्पिक माध्यमबाट सञ्चालन गर्न निर्देशन दिएको थियो। सरकारले दिएको निर्देशनको व्यवस्था गरी महानगरपालिकाका वडा नम्बर 15 र 18 का केही निजी विद्यालय सञ्चालन भइरहेका बताइएको छ भने वडा नम्बर 15 मा सञ्चालित फ्युचर बोर्डिङ स्कुलको बिहान र दिउँसो 2 बजेसम्ममा पठन पाठन गरिरहेको छ। त्यस्तै घनाबस्तीका अन्य केही वडामा पनि विद्यालय सञ्चालन भएको समेत बताइएको छ। तिनै सञ्चालन भएका विद्यालयहरूलाई कारवाहीको चेतावनी दिएको छ भन्दै बताइएको छ। कोरोना संक्रमणको जोखिमलाई मध्यनजर गर्दै आन्तरिक उडान गर्ने वायुसेवा कम्पनीहरूले प्रत्येक उडानपछि जहाज र ब्यागेज निसंक्रमित गर्नुपर्ने भएको छ। वायुसेवा सञ्चालक संघ नेपालले बुधबार वायुसेवा कम्पनीहरूका लागि 4 बुँदे सूचना जारी गरेको छ भने सूचना अनुसार अब हवाई जहाजभित्र सेनिटाइजरको व्यवस्था गर्नुपर्ने, प्रत्येक उडानपछि हवाई जहाज र ब्यागेज निसंक्रमित गर्नुपर्ने, चेक इन बोर्डिङ र ब्यागेज क्लेम गर्ने स्थान तथा प्रतीक्षालयमा भिडभाड हुन नदिने र हवाई यात्रुहरूले विमानस्थल प्रवेश गर्दा कोभिड-19 विरुद्धको खोप लगाएको खोप कार्ड दिनुपर्ने भएको छ। यसअघि पनि सरकारले हवाई यात्रा गर्दा खोप कार्ड अनिवार्य देखाउनु पर्ने निर्णय गरेको थियो। सरकारले पछिल्लो समय कोरोना संक्रमण दर तीव्र बढेपछि स्वास्थ्य सुरक्षा मापदण्ड अपनाउन भनेको छ। सार्वजनिक ठाउँमा कम्तीमा 2 मिटर कायम गर्नुपर्ने व्यवस्था गरेको छ भने त्यस्तै 25 जना भन्दा बढी मानिस जम्मा हुन, भिडभाड गर्न र भेला हुन समेत निषेध गरेको छ। तर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अहिले थिइन नसक्नु भिड रहेको छ। अहिले एयरपोर्टमा विदेशबाट जाने आउनेहरूलाई लिन जाने उत्तिकै लाम रहेको छ।
नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य समायोजन गर्दा पनि निगमलाई घाटा भएको बताएको छ। निगमले बिहिबार एक सूचना जारी गर्दै मूल्य समायोजन पश्चात पनि निगमलाई पाक्षिक 15 दिन करिब 1 अर्ब 88 करोड घाटा हुने समेत स्थिति देखाएको छ। निगमले चालु आर्थिक वर्षको 6 महिनाको अवधिमा 12 नयाँ पटक मूल्य प्रस्ताव गरेको छ र अधिकांश पटक मूल्य बढेर आयो भने पनि यस अवधिमा 3 पटक मात्र मूल्य समायोजन हुने गरेको बताइएको छ। निगमका अनुसार अब पेट्रोलमा प्रति लिटर 10 रुपियाँ 72 पैसा, डिजेलमा प्रति लिटर 6 रुपियाँ 33 पैसा नोक्सानी रहेको छ भने यस अवधिमा निगमले करिब 19 अर्ब 26 करोड घाटा बेहोरिरहेको समेत जनाएको छ। दर्शकवृन्द, गायिका समीक्षा अधिकारी र नायक पल शाहबीचको विवाद पुनः सतहमा आएको छ। सन् 2021 अक्टोबर 24मा गायिका अधिकारीले निकै लामो स्ट्याटस लेखेपछि पल र उनीहरूबीचको विवाद साम्य भएको थियो। उनले त्यसबेलामा पलसँग एक कलाकारको सम्बन्ध र अभिभावकको जस्तो सम्बन्ध रहेको भने पनि कलह साम्य भएको थियो। तर बिहिबार उनले एक्कासी अक्टोबर 21 को स्ट्याटसको स्क्रिनसट राखेर अर्को स्ट्याटस लेखेकी थिइन्। उनले पहिलेकै विषयलाई समस्याको रूपमा उठाउँदै पलसँगको असन्तुष्टि पोखेकी छिन् भने र लामो कुरा नगरी चाँडोभन्दा चाँडो यथार्थ खुलाउने उल्लेख गरेकी छिन्। उनले 2021 अक्टोबर 24मा आफै पनि आफ्नै फेसबुक वालमा राखेको लामो स्ट्याटसको भाव आफैले खारेज गरेकी हुन्। उनले भनेकी छन्, म लामो केही भन्दिनँ। 2021 अक्टोबर 24मा मेरो फेसबुक वालमा लेखिएको यो स्ट्याटस वास्तविकता भन्दा धेरै टाढा रहेको छ, जुन कसैको अनुनयमा लेखेकी थिएँ। अब समय आउँदैछ, यथार्थ सबै खुलाउनेछु भन्दै उनले बताएकी छिन्। पहिलेको स्ट्याटसको स्क्रिनसट र यो स्ट्याटसले पल र समीक्षाको सम्बन्ध बारेमा निकै गहिरो रहस्य रहेको अनुमान गर्न सकिन्छ, किनकि समीक्षाले पहिले पल र आफूमा कुनै पनि प्रकारको अनैतिक सम्बन्ध नरहेको भन्दै स्ट्याटस लेखेकी थिइन् र नैतिक र अनैतिकताको कुरा समीक्षालाई अरू कसैले सोधेको भने होइन भन्दै आफैले स्ट्याटसमा उक्त शब्द लेखेकी हुन्। उनले आफूहरू बीचको सम्बन्ध अभिभावक र छोराछोरी जस्तो रहेको समेत उनले उल्लेख गरेकी थिइन्। कोरोना महामारी बढेसँगै नायक पल शाह सामाजिक कार्यमा जुटेका थिए। त्यही क्रममा पल विभिन्न कार्यक्रममा हिँड्ने गरेका थिए। सोही क्रममा पल र गायिका समीक्षा बीच भेट भएको थियो। त्यसपछि एकै फिल्ड भएकाले सँगै काम गर्ने अवसरहरू प्राप्त हुँदै गयो। उनीहरू सँगसँगै विभिन्न कार्यक्रमहरू गर्न थाले। समीप्यता निकै गहिरो भयो। हुन त उनीहरू फिल्ड एकै भएकाले कलाकारिताको सम्बन्ध मात्रै भएको दावी गर्छन्, तर विभिन्न सञ्चार माध्यम तथा सामाजिक सञ्जालमा उनीहरूको प्रेम सम्बन्ध नै झाँगीको भन्दै चर्चा भएको थियो भने उनीहरूको सम्बन्धको चर्चापछि समीक्षाको परिवारले थाहा पाएका थिए। त्यसपछि समीक्षाको परिवारले विवाहको दबावमा पारे पललाई। उक्त दबावपछि पलले करोडौं रकमको आश्वासनमा घटना साम्य पार्न दबाव दिएको पनि चर्चा अहिले बजारमा रहेको छ। दर्शक महानुभाव, तपाईहरूलाई यसबारेमा के लाग्छ त? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भनी नबिर्सिनुहोला। नेपाली बजारमा आज सुनको भाउ पनि बढेको छ। साताको सुरुदेखि नै बढ्दै आएको सुनको भाउमा आज भने सामान्य वृद्धि देखिएको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार अघिल्लो दिनको तुलनामा आज सुनको भाउ प्रति तोला 100 रुपैयाँले बढेको हो। यससँगै छापावाला सुनको भाउ प्रति तोला 93,800 रुपियाँ पुगेको छ भने तेजाबी सुन प्रति तोला 93,300 रुपियाँमा कारोबार भइरहेको छ। आज चाँदीको भाउ पनि प्रति तोला 10 रुपियाँले बढेको छ भने चाँदी प्रति तोला 1325 रुपियाँमा पुगेको बताइएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले आज राष्ट्रका नाममा सम्बोधन गर्ने भएका छन्। उनले अपराह्न 3 बजे राष्ट्रका नाममा सम्बोधन गर्न लागेका हुन् भने सरकार गठन भएको 6 महिना पुगेको सन्दर्भमा प्रधानमन्त्री शेरबहादुर देउवाले सम्बोधन गर्न लागेका हुन्। सम्बन्धको क्रममा सरकारको उपलब्धिबारेमा प्रधानमन्त्रीले जानकारी दिने उनको सचिवालयले जनाएको छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवा पछिल्लो पटक गत 29 गते प्रधानमन्त्री बनेका थिए। दर्शकवृन्द, कोरोना महामारीको तेस्रो लहरका कारण जिल्ला प्रशासन कार्यालयको निर्देशन बमोजिम उपत्यकाका सबै सङ्ग्रहालयहरू शनिबारदेखि बन्द गरिने भएको छ। शुक्रबार विज्ञप्ति जारी गर्दै राष्ट्रिय सङ्ग्रहालय लगायत विभिन्न सङ्ग्रहालयहरूको अनिश्चितकालका लागि सङ्ग्रहालय बन्द गरिएको सूचना जारी गरेका छन्। उपत्यकाका 3वटा प्रमुख जिल्लाधिकारीले बिहिबार जारी गरेको आदेशमा सङ्ग्रहालयमा पनि धेरै भिडभाड हुने क्षेत्र भन्दै यसलाई बन्द गर्न सिफारिस गरिएको थियो। पाटन दरबार सङ्ग्रहालयका प्रमुख सुरेश लाखेले पनि यसै सङ्ग्रहालयमा कार्यरत कर्मचारीहरूमा कोरोना संक्रमण देखिएपछि केही दिनदेखि सङ्ग्रहालयको सेवा प्रभावित भएको बताएका छन् र बिहिबारको प्रशासनको आदेशले सङ्ग्रहालय पनि बन्द गर्न भनेपछि अर्को सूचना जारी नभएसम्मका लागि शनिबारदेखि सङ्ग्रहालय बन्द गरिएको समेत उहाँले जानकारी दिनुभएको छ। आगामी 3 दिनसम्म मौसममा उल्लेखनीय सुधार हुने सम्भावना नरहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। नेपालमा पश्चिमी वायुको प्रभावका कारण देशभर नै मौसममा बदली भएको छ भने केही स्थानहरूमा वर्षा र हिमपात पनि भइरहेको छ। मौसमविद शान्ति कर्णलले आगामी सोमबारसम्म बदलीको अवस्था रहने बताएकी छन् भने केही बेर घाम लागे जस्तो गरे पनि फेरि बदली भइहाल्छ भन्दै उनले भनेकी छन्। उनका अनुसार हाल देशभर आंशिकदेखि सामान्य बदली भई बागमती, मधेस र प्रदेश एकका थोरै स्थानहरूमा हल्का वर्षा भइरहेको छ भने उच्च पहाडी र हिमाली भेगमा हिमपात भइसकेको छ। यस्तो अवस्थामा कम्तीमा सोमबारसम्म जारी रहने पूर्वानुमान मौसमविदले गरेका छन्। जल तथा मौसम विज्ञान विभागले शुक्रबार बिहान ट्विट गर्दै भनेको छ, आगामी 3 दिनसम्म मौसममा उल्लेखनीय सुधार हुने सम्भावना छैन, सजग बनौँ, सचेत बनौँ भन्दै बताइएको छ।
नेकपा एमालेका नेता प्रदीप गेवालीले भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणु यादवले डाक्टर सीके राउतलाई दिएको सार्वजनिक धम्की आपराधिक र बर्बरतापूर्ण भएको बताएका छन्। यस्तो गम्भीर विषयमा पनि प्रधानमन्त्री शेरबहादुर देउवा मौन बस्नु विडम्बनापूर्ण रहेको उनले बताएका छन् र मधेस बलिदान दिवसको अवसरमा बिहिबार रौतहटमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री यादवले सीके राउतलाई ज्यान मार्ने धम्की दिएकी थिइन्। त्यसपछि आपत्ति जनाउँदै पूर्व मन्त्री गेवालीले लेखेका छन्, एकजना मन्त्रीले शान्तिपूर्ण विरोधमा उत्रिएका राजनीतिक दलका नेताहरूलाई अर्को गौरव नरसंहार गराएर हत्या गर्ने खुला धम्की दिनु आपत्तिजनक, आपराधिक र बर्बरतापूर्ण रहेको छ। यति गम्भीर विषयमा पनि सम्बन्धित दल र प्रधानमन्त्रीको मौनता उत्तिकै विडम्बनापूर्ण छ। उनले अपराधलाई दुरुत्साहन गर्ने सबै गतिविधि बन्द गर्न हुने पनि बताएका छन्। सरकारले कोरोना खोपको मात्रा पूरा गरेका विदेशी पर्यटकले आउने अनराइभल भिसा सुविधालाई निरन्तरता दिएको छ। अध्यागमन विभागले बिहिबार नेपालमा आगमन हुने नेपाल र प्रस्थान गर्ने यात्रुका लागि सूचना जारी गर्दै यस्तो जानकारी गराएको हो भने विभागका अनुसार अनराइभल भिसा प्राप्त गर्न सक्ने मुलुकमा कोभिड-19 विरुद्धको खोपको मात्रा पूरा गरेकाले नागरिकहरूले अनराइभल भिसा सुविधा निरन्तर पाउने भएका छन्। विदेशी पर्यटकले कोभिड-19 को खोपको मात्रा पूरा गरेको प्रमाण, हवाई उडानका लागि चेक इन हुनुभन्दा 72 घण्टाको कोभिड-19 को परीक्षण गरेका नेगेटिभ रिपोर्ट, नेपालमा होटल बुकिङ गरेको प्रमाण र पर्वतारोहण र पदयात्रा तथा अनुमति लिनुपर्ने अन्य निकाय भएका त्यसको अनुमतिको प्रतिलिपि समेत पेश गरेमा नेपाल प्रवेश बिन्दुमै भिसा पाउने भएका छन्। यस क्रममा सीसीएमसीको अनलाइन अनराइभल फारम भर्नुपर्नेछ भने अनराइभल भिसा नलिई सम्बन्धित मुलुकमा रहेको नेपाली नियोगबाट समेत भिसा पाउन सकिन्छ। कोरोना खोप नलगाएका तथा नेपाल आउनुपर्ने विदेशीले समेत नेपाली नियोगबाटै भिसा लिनुपर्ने हुन्छ। उनीहरूले अनराइभल भिसा पाउँदैछन् भन्दै बताइएको छ। कोरोना खोप नलगाएका विदेशी नागरिकको नेपाल स्थित अध्यागमन बिन्दुमा एन्टिजेन परीक्षण गरिनेछ र यस्तो परीक्षणबाट पोजिटिभ देखिएमा आइसोलेसनमा अस्पतालमा भर्ना हुनुपर्नेछ। नेगेटिभ आएमा भने 5 दिन होटल क्वारेन्टाइनमा बस्नुपर्नेछ भन्दै बताइएको छ। यानि कि कोरोना खोप पूरा गर्ने विदेशी पर्यटकलाई अनराइभल भिसा यथावत रहने बताइएको छ। नेकपा माओवादी केन्द्रले माघ 8 गते बोलाएको केन्द्रीय समितिको बैठक स्थगित गरेको छ। केन्द्रीय समितिको बैठक कोरोना महामारी स्वास्थ्य मापदण्ड पालना सम्बन्धी सरकारद्वारा जारी निर्देशन र स्वास्थ्यकर्मीको सुझावलाई मध्यनजर गरी अर्को निर्णय नहुँदासम्म स्थगन गरेको जनाइएको छ। यसअघि पुस 25 गतेका लागि बोलाइएको केन्द्रीय कमिटिको बैठक पनि अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड कोरोना संक्रमित भएपछि रोकिएको थियो भने केन्द्रीय कमिटिको बैठक स्थगित गरेर पार्टीको निवर्तमान स्वास्थ्य समिति र आएका अध्यक्षहरूको बैठक बोलाइएको छ भने बैठकमा माघ 8 गते बिहान 8 बजे पार्टी कार्यालय पिरिस डाँडामा कोटेश्वरमा बस्नेछ भन्दै बताइएको छ। विशेष गरी माओवादी केन्द्रको केन्द्रीय समिति बैठक स्थगित गरिएको छ। सुक्खा पहिरोले अवरुद्ध भएको नारायणगढ मुगलिन सडक खण्ड झण्डै 10 घण्टापछि खुलेको छ। पहिरो पन्चाएपछि आज बिहान 11 बजेदेखि दुईतर्फी बाटो खुलेको बताइएको छ भने इच्छाकामना गाउँपालिका 6 मा पर्ने कालीखोला टोपोखोला नजिक पहिरो खसेर आज बिहान 2:30 बजेदेखि सडक अवरुद्ध भएको थियो। लामो समयसम्म गाडी जाम भएकाले अहिलेसम्म सो सडक खण्डमा सवारी साधनको चाप रहेको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालय चितवनले हतार नगरी यात्रा गर्न सबैलाई अनुरोध गरेको छ। भन्सार विभागले भन्सार एजेन्टको लिखित परीक्षा स्थगित गरेको छ। विभागले एक सूचना जारी गर्दै कोभिड-19 संक्रमणका कारण परीक्षा स्थगित गरिएको जनाएको छ भने 2077 साल चैत 16 गते भन्सार एजेन्टको इजाजत पत्रको लागि दरखास्त आह्वान गरेको माग गरेको थियो भने त्यसपछि 2078 जेठमा तोकिएको परीक्षा पनि कोरोनाका कारण स्थगित भएको थियो। यसपटक भने आगामी माघ 29 गते परीक्षा गर्ने तयारी रहेको विभागले जनाएको छ। विशेष गरी भन्सार एजेन्टको परीक्षा पनि दोस्रो पटक स्थगित भएको छ। राष्ट्रिय गौरवका आयोजना बेनी जोमसोम कोरोला सडकको म्याग्दी सडक खण्ड दैनिक 6 घण्टा बन्द हुने भएको छ। गण्डकी प्रदेशको लाइफलाइन काली गण्डकी करिडोर अन्तर्गत उत्तर दक्षिण जोड्ने सडक खण्डको अन्नपूर्ण गाउँपालिका 7 महावीर र वडा नम्बर 2 नौनी बगर खण्डमा सडक स्तरोन्नति गर्न दैनिक 2 चरणमा सडक बन्द गरिने बेनी जोमसोम कोरोला सडक आयोजनाका प्रमुख जगत प्रजापतिले बताउनु भएको छ भने उनका अनुसार माघ 10 गतेदेखि 21 गतेसम्म बिहान 8 बजेदेखि 11 बजे र दिउँसो 1 बजेदेखि 4 बजेसम्म सडक बन्द गरिनेछ भन्दै बताइएको छ। महावीर खण्डमा चट्टान काट्नुपर्ने र नैनी बगर खण्डमा विस्तार एवं स्तरोन्नति गर्नका लागि सडक बन्द गर्नु परेको प्रमुख प्रजापतिको भनाइरहेको छ र सडक बन्द हुँदा म्याग्दीको अन्नपूर्ण गाउँपालिकाका र मुस्ताङ जिल्लामा आवतजातमा समस्या हुनेछ भन्दै बताइएको छ। विशेष गरी बेनी जोमसोम सडक दैनिक 6 घण्टा बन्द हुनेछ भन्दै बताइएको छ। स्थानीय तहको निर्वाचन लगायतका विषयमा छलफल गर्न 5 दलीय समन्वय समितिको बैठक आज बस्दैछ। प्रधानमन्त्री निवास बालुवाटारमा अपराह्न 4 बजे बैठक बस्ने प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। बिहिबार बस्ने तय भएको बैठक तयारी नपुगेको भन्दा स्थगित गरिएको थियो। बिहिबार साँझ प्रधानमन्त्री शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालबीच छलफल भएपछि आज बैठक बस्ने तय भएको हो। यसअघि गत मंगलबार बसेको समितिको बैठकमा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले वैशाखमा संसदीय र कार्तिकमा स्थानीय तह निर्वाचनमा गर्ने राखेका थिए भने प्रचण्डको प्रस्ताव बारेमा सत्ता गठबन्धनका नेताहरूबीच सहमति कायम भइसकेको छैन भन्दै बताइएको छ। संविधान अनुसार आगामी स्थानीय तहको निर्वाचन वैशाखमै गर्नुपर्ने सुझाव निर्वाचन आयोगले सरकारलाई दिएको छ भने तर सत्ता गठबन्धनबीच पहिले संसद कि स्थानीय तहको निर्वाचन गर्ने भन्नेमा एकमत भइसकेको छैन। विशेष गरी पाँच दलीय समन्वय समितिको बैठक आज बस्ने भएको छ। दर्शकवृन्द, घानाको एपिएट सहरमा भयंकर विस्फोट भएको छ। विस्फोटबाट कैयौं भवन भत्किएका छन् भने घटनास्थलमा 17वटा शव फेला परेका स्थानीय एक अधिकारीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। यद्यपि प्रहरीले मृत्यु भएकाहरूको संख्याबारेमा औपचारिक जानकारी भने दिएको छैन। सुनको खानीको रूपमा चिनिने सहरमा विस्फोट भएको छ भने खानीका लागि आवश्यक विस्फोटक पदार्थ बोकेको गाडी मोटरसाइकलसँग ठोकिए पनि विस्फोट भएको बताइएको छ। स्थानीय मिडियाहरूले सार्वजनिक गरेको तस्बिर र भिडियोमा विस्फोट भएको स्थानमा धुवाँ धुलो र मुस्लो उडेको देखिन्छ। भग्नावशेषमा च्यापिएकाहरूले चिच्याउँदै सहायता मागेको पनि देख्न सकिन्छ। उक्त घटनामा 17वटा मानिसको शव भेटिएको समेत बताइएको छ। दर्शकवृन्द, स्थानीय तहको चुनाव टार्न खोजेको आरोप लागिरहेका बेलामा सरकारको प्रमुख घटक नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आगामी वैशाखमा प्रतिनिधि सभाको चुनाव गर्ने प्रस्ताव अघि सारेका छन्। राष्ट्रिय राजनीति आफ्नो वरिपरि घुमिरहोस् भन्ने चाहना राखेको प्रचण्डको यो प्रस्तावले तरङ्गता ल्याएको छ। तर टिट फर ट्याटको शैलीमा आएकाले प्रचण्डको प्रस्तावलाई सत्तारूढ र विपक्षी दलका नेताहरूले गम्भीर रूपमा लिएका छैनन्। प्रमुख विपक्षी दलका नेकपा एमालेका अधिकारी भन्छन्, सरकारले घोषणा गरे निर्वाचन आयोगले इन्कार गर्दैन, तर त्यो प्रचण्डको धम्की मात्रै हो। तर गठबन्धनका शीर्ष नेताहरूले अर्ली इलेक्सन बारेमा कानुन व्यवसायीसँग छलफल पनि गरेका छन्। खास गरी प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले कानुनी व्यवस्थाहरूसँग छुट्टा छुट्टै छलफल गरेका छन्। छलफलमा दुईवटा प्रस्ताव प्रस्तुत भएका छन् भन्दै बताइएको छ र साथमा वैशाखमा अर्ली इलेक्सन गर्न फेरि प्रतिनिधि सभा भङ्ग गर्नुपर्छ भन्दै बताइएको छ। दर्शक महानुभाव, यससँगै तपाईँहरूमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।